कर्जा असुली चुनौतीपूर्ण, कर्मचारीमाथि अभद्र व्यवहारले वित्तीय क्षेत्र तरङ्गित। बैंकिङ क्षेत्रको कर्जा असुली चुनौतीपूर्ण बन्दै गएको छ। बैंकिङ क्षेत्रमा कार्यरत कर्मचारीप्रतिको अभद्र व्यवहार हेर्दा दण्डहीनता मौलाएको देखिन्छ। तथापि यसप्रति राष्ट्र बैंक लगायतका बैंकिङ क्षेत्रले समेत दोषीलाई कडा सजायको माग गर्दै कर्मचारीप्रति भएको आक्रमणको निन्दा समेत गरेका छन्। सर्वसाधारणको निक्षेपलाई स्रोतको रूपमा प्रयोग गर्दै यसलाई कर्जाको रूपमा प्रवाह गरेका रकम असुली नहुँदा निक्षेपकर्तालाई के फिर्ता दिने भन्ने हेक्का नराखी कर्मचारीमाथि अभद्र व्यवहार हुनु निन्दनीय देखिन्छ। कतिपय ठाउँमा विगतदेखि नै लघुवित्त बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारी ऋण असुली गर्न जाँदा दुर्व्यवहार गरेको घटना सार्वजनिक हुँदै आएको थियो। हालै ज्योति विकास बैंकको कर्मचारीलाई कालो मोसो दल्ने, कुटपिट गर्ने तथा दुर्व्यवहार गर्ने काम गरिएको छ। कर्मचारी ऋणको घरमा पुगेर सामा र ब्याजको भुक्तानीका लागि सम्झाउँदा दुर्व्यवहार हुनुले समग्र वित्तीय क्षेत्रलाई नै तरङ्गित बनाएको छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको खराब कर्जा 5% भन्दा माथि छ। यस्तै वित्तीय संस्थाबाट कर्जा लिनेको सङ्ख्या 19 लाख छ भने कालो सूचीमा पर्नेको सङ्ख्या 1.5 लाखभन्दा बढी छ। गैर बैंकिङ सम्पत्तिहरू 51 अर्ब नाघेको छ। तरलता प्रवाहतर्फ हेर्ने हो भने इतिहासकै बढी रु 11 खर्ब रहेको छ भने ब्याजदर पनि दशकै यता न्यून बिन्दुमा रहेको छ। तथापि लगानीकर्तामा बैंक कर्जा मागप्रति कुनै उत्साह देखिँदैन। व्यावसायिक क्षेत्र चलायमान हुन सकेका छैनन्। अर्थतन्त्रमा आएको सङ्कुचनमा अझै सुधार हुन सकेको छैन। यसतर्फ यस्तो अवस्थामा रहँदा अर्कोतर्फ बैंकबाट कर्जा प्रभावित कर्जा सङ्कलनमा समस्या भइरहेको देखिन्छ। सर्वसाधारणलाई बैंक तथा वित्तीय संस्था विरुद्ध भड्काउने वा ऋण नतिर्ने खुला आह्वान गर्नेहरूको पनि कमी छैन। कर्जा असुलीलाई प्रभावित बनाउने यस्ता घटनाले बैंकिङ क्षेत्रको कर्जा असुली थप चुनौतीपूर्ण बन्दै गएको छ। बैंकिङ क्षेत्रमा हाल करिब 75 खर्ब निक्षेप छ, जसमध्ये 56 खर्ब कर्जा प्रवाह भएको छ। त्यसमध्ये भागा नआएको कर्जा करिब रु 289.56 अर्ब देखिन्छ। राजनीतिक अस्थिरता यथावत रहेको र बैंकिङ क्षेत्र समेत सङ्कटोन्मुख भएको अवस्थामा हुने यस्ता अराजक गतिविधिले समग्र वित्तीय प्रणालीमा नै विश्वासको सङ्कट नल्याउला भन्न सकिन्न। पछिल्लो समय बैंकिङ क्षेत्रलाई राहत प्रदान गर्ने गरी नियामक निकाय राष्ट्र बैंकले कर्जा असुलीका सम्बन्धमा लचकता अपनाउँदै आएको छ। यही कारण बैंकहरूको नाफामा सुधार आएको समेत छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 81-82मा जोखिम व्यवस्थापन प्रोभिजनका लागि 74 अर्ब 15 करोड रुपियाँ छुट्याएका बैंकहरूले चालु आर्थिक वर्षको 4 महिनामै करिब 34 अर्बभन्दा बढी प्रोभिजन गर्नु परेको व्यवस्थाले कर्जा जोखिम बढिरहेको देखिन्छ। कर्जाको जोखिमभार बढी भई प्रोभिजन सबैभन्दा बढी गर्ने कुमारी बैंक हो, जसले 4 अर्ब 55 करोड रकम छुट्याएको छ भने सबैभन्दा कम स्ट्यान्डर्ड चार्टर बैंकको रहेको छ भने यसको प्रोभिजन रकम 14 करोड मात्र रहेको देखिन्छ। यसरी सबै बैंकको प्रोभिजन बढ्दा नाफा प्रभावित बनेको छ। गत कार्तिक मसान्तमा 2082 सम्ममा बैंकहरूले 19 अर्ब 37 करोड 54 लाख बराबरको खुद नाफा कमाएका छन्, जुन गत वर्षको यसै अवधिमा 22 अर्ब 29 करोड 86 लाख रहेको थियो। भदौमा भएको जेनजी आन्दोलन र कर्जा प्रवाहमा सुधार नहुँदा पनि बैंकहरूको नाफामा गिरावट आएको देखिन्छ। बैंकहरूले कर्जा असुलीमा प्रत्यक्ष असर पारिरहँदा प्राथमिक पुँजी टायर 1 क्यापिटल घट्ने जोखिम समेत बढिरहेको देखिन्छ। प्रोभिजन बढ्दा पुँजी कोषमा निरन्तर दबाब परिरहेको छ, जसका कारण कर्जा दिने क्षमतामा पनि गिरावट आउँछ। राष्ट्र बैंकले जारी गरेको पुँजी कोष पर्याप्तता फ्रेमवर्क अनुसार बैंकहरूले कम्तीमा 8.5% प्राथमिक पुँजी र 2.5% पूरक पुँजी गरी 11% पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था छ। हालैको निर्माण सम्बन्धी ठेक्का तोड्ने निर्णयले पनि बैंक प्रोभिजन बढिरहेको विज्ञहरूको भनाइरहेको छ। कर्जा असुलीको चुनौती। कर्जा असुलीमा तीव्र कमी आएको अधिकांश बैंकहरूले भागा नआएको कर्जा 5% भन्दा बढी रहेको छ, जसले बैंकहरूको वित्तीय स्वास्थ्यमा दबाब परिरहेको देखिन्छ। नेपालको आर्थिक गतिविधि सुस्त भएको कारण बैंकहरूले ऋण फिर्ता गर्न सकेका छैनन्। व्यापार, निर्माण, साना उद्यमहरूको ऋण तिर्न कठिनाई भोगिरहेको अवस्था छ। स्थानीय सरकार प्रशासनिक सहयोगको अभाव छ। धितो बेच्न कठिनाई छ। यसले गर्दा गैर बैंकिङ सम्पत्तिमा वृद्धि भएको छ। कमजोर कानुनी प्रक्रिया, कर्जा जोखिम मूल्याङ्कन व्यवस्थापनको कमजोर प्रणाली, धितोको बजार मूल्यमा गिरावट, सहकारी सङ्कट, आर्थिक अनिश्चितता र राजनीतिक प्रभाव तथा दबाब लगायतका कारणले कर्जा असुली दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको देखिन्छ। कर्जा असुली सुधारका उपायहरू। अस्थायी रूपमा कठिनाइमा परेका तर सम्भावना भएका व्यवसाय र व्यक्तिलाई कर्जाको अवधि बढाउन, किस्ता रकम घटाउने, ब्याजदर पुनः समायोजन गर्ने जस्ता उपायले कर्जा फिर्ता हुने सम्भावनालाई बढाउँछ। जोखिम मूल्याङ्कन प्रणालीलाई सुदृढ बनाउने, कर्जा प्रदान गर्नु अघि कर्जाको विश्लेषण मजबुत हुनुपर्दछ। व्यवसायको नगद प्रवाहमा आधारित रहेर कर्जा दिने, कर्जा सूचनाको प्रभावकारी प्रयोग गर्ने, किस्ता ढिलो हुने बित्तिकै निगरानी बढाउने, ग्राहकसँग नियमित संवादमा रहने, समस्या गरिरहनु अघि समाधान खोज्ने र कर्जालाई डिफल्ट हुनबाट जोगाउने जस्ता कार्यमा बैङ्कहरूको ध्यान जानुपर्छ। बैङ्क तथा वित्तीय संस्थामा छुट्टै कर्जा असुली युनिट खडा गर्ने, कानुनी, वित्तीय एवं व्यवहारिक दक्ष कर्मचारीको व्यवस्था गर्ने, असुली लक्ष्य र प्रोत्साहन प्रणाली लागू गर्ने हो भने कर्जा असुली बढ्न जान्छ। धितो लिलामी प्रक्रिया सरल र समयबद्ध गर्ने, बैङ्किङ कसुर तथा कर्जा विवादका लागि विशेष अदालतको व्यवस्था गर्ने, धितो मूल्याङ्कन यथार्थपरक बनाउने, डिजिटल लिलामी प्रणालीको विकास गर्ने, धितो व्यवस्थापन कम्पनीको स्थापना अर्थात् ब्याड बैङ्कको स्थापना गर्ने हो भने यस समस्यालाई कम गर्न सकिन्छ। आर्थिक चक्र अनुसार कर्जाको पुनर्संरचनामा नेपाल राष्ट्र बैङ्कले लचकता अपनाउने, सङ्कटग्रस्त क्षेत्रका लागि विशेष सुविधा दिने, समयमै निर्देशनहरू परिमार्जन गर्ने, ऋणीलाई समयमै कर्जा दायित्व, ब्याज र जरिवानाबारे सचेत गराउने काम पनि उत्तिकै महत्त्वपूर्ण छ। व्यावसायिक योजना र वित्तीय व्यवस्थापन सम्बन्धी तालिमको व्यवस्था गर्ने, सहकारी र सूक्ष्म वित्त क्षेत्रमा विशेष सचेतना कार्यक्रम सञ्चालन गर्ने, जानी जानी ऋण नतिर्ने प्रवृत्तिमा कडाइ गर्ने, ठूलो डिफल्टरको विवरण कानुन अनुसार सार्वजनिक गर्ने, डिजिटल भुक्तानी प्रणालीको व्यवस्थापन गर्ने र काममा सुधार आउनु आवश्यक छ। सरकारद्वारा व्यावसायिक वातावरणमा सुधार गर्ने, सार्वजनिक निजी साझेदारीबाट सङ्कटग्रस्त उद्योगलाई पुनर्जीवन दिने र कर अनुमति र नीतिगत अडचन हटाउने लगायतका कार्यबाट मात्र कर्जा असुलीमा सुधार गर्न सकिन्छ। प्रचलित कर्जा असुली प्रक्रिया नेपालमा बैङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैङ्कको निर्देशन, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन र अन्य प्रचलित कानुन अनुसार कर्जा असुली प्रक्रिया अपनाउँदै आएका छन्। कर्जा प्रवाह भएपछि बैङ्कले नियमित अनुगमन गर्नुपर्छ। यदि कर्जाग्राहीले समयमा कर्जा भुक्तानी नगरेमा फोन, एसएमएस, इमेलद्वारा स्मरण गराउने, लिखित पत्र र शाखाबाट प्रत्यक्ष भेटघाट गर्ने, कर्जाको वर्गीकरण गर्ने, कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने जस्ता कार्य अघि बढाउनु आवश्यक हुन्छ। त्यसैगरी किस्ता घटाउने, भुक्तानी अवधि बढाउने, ब्याज संरचनामा परिवर्तन गर्ने, कर्जाग्राहीले असुलीमा सहयोग नगरेमा कानुनी संरचना जारी गर्ने काममा लाग्नुपर्छ। धितो कब्जा गर्ने, सार्वजनिक सूचनाद्वारा अन्य कानुनी कारवाही गर्ने र कर्जा पूर्ण रूपमा असुली असम्भव भएमा नियमअनुसार कर्जाको राइट अफ गर्ने तथा ऋण नतिर्ने ऋणीहरूलाई कालो सूचीमा समावेश गर्ने कार्यहरू गर्नुपर्छ। यस्ता कामको केही मात्रा भइरहन्छ। दुर्व्यवहारबाट कर्मचारी र अर्थतन्त्रमा पर्ने प्रभाव। बैङ्क कर्मचारीहरूमा हुने दुर्व्यवहारले उनीहरू लगायतका समग्र अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव पर्दछ। बैङ्क कर्मचारीलाई गाली, धम्की, दुर्व्यवहार र आक्रमणले कामप्रतिको मनोबल कमजोर हुनुका साथै मानसिक तनाव र भएका कारण कर्मचारीको आत्मविश्वासमा कमी आउँछ। बैङ्किङ काम यसै पनि तनावपूर्ण हुन्छ, किनकि दैनिक आर्थिक लेनदेन, कर्जा व्यवस्थापन, ग्राहक सेवा, त्यसमा पनि धम्की र आक्रमणले कर्मचारीहरू थप सतर्क र डराएका हुन्छन्, जसले उनीहरूको कामको गुणस्तर र दायित्व निर्वाहमा कमी ल्याउँदछ। निरन्तर खतरा र दबावले कर्मचारीहरूमा तनाव, निद्रा, डर र अन्य मानसिक समस्या बढ्न सक्छ, जसले कर्मचारीहरूको स्वास्थ्यमा पनि नकारात्मक प्रभाव पार्दछ। कर्मचारीहरू सुरक्षित महसुस नगर्दा बैङ्क शाखाहरूले सुरक्षाका कारण काम बन्द वा सेवा कम गर्ने निर्णय पनि लिन सक्छन्, जसले ग्राहकहरूलाई बैङ्किङ सेवाको पहुँचमा समस्या आउने जोखिम हुन सक्छ। अनावश्यक हल्ला नियन्त्रण गर्ने उपाय। सर्वसाधारणमा बैङ्किङ प्रणालीप्रति विश्वास बढाउन पारदर्शी सूचना प्रवाह, नियमित प्रेस ब्रिफिङ, बैङ्कको वित्तीय अवस्था सार्वजनिक गर्ने, वित्तीय साक्षरता र निक्षेपकर्ताको सुरक्षामा ध्यान दिने, बैङ्क सुरक्षित छ भन्ने सन्देश तथ्यसहित दिने जस्ता कार्य अपेक्षित हुन्छ। निक्षेप बिमाबारे जानकारी दिने, बजारमा चलेका हल्लामा मौन बस्नुको सट्टा तुरन्त खण्डन गर्ने, बैङ्कहरूले ग्राहकलाई सम्मानजनक व्यवहार गर्ने र गुनासो समाधान संयन्त्र प्रभावकारी बनाउने लगायतका उपाय अवलम्बन गर्नुपर्दछ। अनावश्यक हल्ला र अफवाह नियन्त्रणका लागि प्रत्येक बैङ्कमा सङ्कटका बेला सञ्चार प्रोटोकल तयार गर्ने र अफवाह फैलनासाथ आधिकारिक सूचना सार्वजनिक गर्ने, सामाजिक सञ्जालको जिम्मेवार प्रयोग गर्ने र भ्रामक समाचार फैलाउनेमाथि कानुनी कारवाही अगाडि बढाउने, बैङ्क डुब्यो भन्ने हल्ला र वास्तविक सङ्कट बीचमा फरक बुझाउने जस्ता काम गर्नाले बैङ्कप्रति विश्वास बढ्छ र त्यस्तै वित्तीय शिक्षा प्रदान गर्ने, वित्तीय साक्षरतालाई विद्यालय र कलेज स्तरमा विस्तार गर्ने, मिडिया र बैङ्क बीचमा सहकार्य बढाउने, अपुष्ट समाचार प्रकाशित नगर्ने संस्कार विकास गर्ने, राजनीतिक हस्तक्षेपबाट बैङ्किङ निर्णय जोगाउने, बैङ्क सरकार र राष्ट्र बैङ्क बीचमा समन्वय र विकास गर्न सकेमा नेपालको बैङ्किङ क्षेत्र स्थिर र विश्वसनीय र दिगो बन्न सक्छ। बैङ्किङ क्षेत्रमा खराब कर्जाको बढ्दो बोझ। नेपाल राष्ट्र बैङ्कले तरलता व्यवस्थापन गर्नकै निमित्त एक वर्षे नेपाल राष्ट्र बैङ्क ऋणपत्र निष्कासन गर्नुपर्यो। बजारमा रहेको अधिक तरलतालाई व्यवस्थापन गर्न निक्षेप सङ्कलन बाहेक स्थायी निक्षेप सुविधा त ल्याएकै थियो।
त्यसबाहेक पनि थप पुँजी व्यवस्थापन गर्न यस्तो ऋणपत्र जारी गर्नुपर्यो। अधिक तरलता भए तापनि बैंकहरूले सोचे अनुरूप गर्नुपर्ने मात्र अनुरूप कर्जा प्रवाह गर्न सकेका छैनन्। करिब 9 खर्ब रकम अहिले अधिक तरलता रहेको नेपालको अर्थतन्त्रमा आगामी दिनमा अझै मुद्रास्फीतिमा प्रभाव पार्ने भय समेत रहेको छ। नेपालको बैंकिङ क्षेत्रमा अहिले अधिक तरलता मात्र समस्या नभएर समग्र व्यावसायिक वातावरणमा देखा पर्ने पक्षहरू बाधक बन्दै गएको देखिन्छ। बढ्दो खराब कर्जाले नेपालको बैंकिङ क्षेत्रमा एक प्रकारको वित्तीय तनाव सिर्जना गरेको छ। अहिले कर्जा असुली नै बैंकको लागि चुनौतीपूर्ण रहेको देखिन्छ। अझ असुलीका लागि गएका बैंकका कर्मचारीलाई कालो मोसो दल्ने लगायतका कार्य समेत हुन थालेको छ। यसरी बढेको खराब कर्जाको वित्तीय संस्थाप्रतिको विश्वसनीयतामा मात्र नभएर समग्र मुलुकको अर्थतन्त्रमा असर पर्छ। पर्याप्त मात्रामा तरलता रहेको यस कालखण्डमै न्यून ब्याज रहेको छ। यस्तो अवस्थामा कर्जा प्रवाह नहुनु भनेको लगानीकर्ताको आत्मबल घट्नु हो। हाल कर्जा लिइरहेका ग्राहकहरूले आफ्नो आम्दानीमा मन्दी आएपछि उनीहरूले सोचे अनुरूपको कारोबार गर्न सकेका छैनन्। अन्ततः कर्जाको सामा र ब्याज भुक्तानीमा समस्या देखिएको छ। विगतमा अधिक मात्रामा घर जग्गा र निर्माणमा लगानी गरिएको थियो, जसले गर्दा कर्जाको गतिशीलता उक्त क्षेत्रको उत्पादकत्वमा कमी आएको थियो। घर जग्गा कारोबारमै मन्दी आएपछि त्यहीँबाट तुरन्त पैसा निकालेर बैंकलाई तिर्न सक्ने क्षमतामा कम भएकै हो। यसले गर्दा खराब कर्जामा एक प्रकारको वृद्धि भएको बुझ्न सकिन्छ। बैंकको ऋण लिएपछि तिर्नु पर्दैन भन्ने हल्लाले पनि यहाँ धेरै भूमिका खेलेको छ। गलत सूचनाको अफवाह फैलिँदै गर्दा नेपाली बैंकहरूलाई त्यसको मार पनि परेको बुझ्न सकिन्छ। अहिले ऋण लिएर तिर्न सक्ने हैसियत भएकाहरू पनि ऋण तिर्न इच्छा जनाइरहेका छैनन्। भोलि गएर ऋण मिना पो भइहाल्छ कि भन्ने लालच ऋणीमा रहेको देखिएको छ। यसले गर्दा बैंकबाट ऋण लिएका ऋणीहरू ऋण तिरिहाल्ने मनस्थितिमा अहिले छैनन्। त्यसै कारणले गर्दा पनि खराब कर्जा नियमित रूपमा बढिरहेको बुझ्न सकिन्छ। केन्द्रीय बैंकले उनीहरूलाई हित हुने गरी केही नियम ल्याइहाल्छ कि भनेर अहिले पनि कैयौँ कर्जा ग्राहकहरू नियतवश कर्जाको सामा ब्याज किस्ताको भुक्तानी ढिलो गरौँ भन्ने मनसाय लिएर बसेको भेटिन्छन्। खराब कर्जा वृद्धि हुनु पछाडिको अर्को कारक भनेको अस्वस्थ प्रतिस्पर्धा पनि हो। सीमित बैंकहरूले नयाँ ग्राहक सिर्जना गर्ने भन्दा पनि पुरानै ग्राहक तान्ने होडबाजी हिजो तरलता अभाव हुँदा निक्षेपको निमित्त र आज तरलता पर्याप्त हुँदा कर्जाको निमित्त गर्दै आएको भेटिन्छ। यसरी ग्राहक तान्ने होडबाजी कतै धितोमा चुक्नुपर्ने, कतै अन्य मापदण्डमा केही हदसम्म भए पनि चुक्नुपर्ने अवस्था सिर्जित भयो। अन्ततः खराब कर्जा वृद्धि हुन थाल्यो। हाल कर्जा लिइरहेको बैंकबाट अर्कोमा जाँदा सोही धितो बापत बढी रकम प्राप्त गर्ने लोभ होस् वा कम धितोमा सोही रकम प्राप्त गर्ने मोह होस्, यस्ता पक्षहरूले ग्राहकहरू स्वतः आकर्षित हुन्छन्। यसले बैंकको कर्जा व्यापारमा वृद्धि त गर्छ, तर समग्रमा कर्जाको गुणस्तर भने घटाउँछ र खराब कर्जालाई बढावा दिन्छ। खराब कर्जा बढ्नुको अर्को प्रमुख कारक भनेको निगरानीको अभाव हो। कर्जा प्रवाह गर्नु अगाडि कागजी प्रक्रियामा जति नै कडाइ गरे तापनि कर्जा प्रवाह भइसकेपछिको निगरानी फितलो देखिन्छ। यसले गर्दा माछा पालनका लागि लिएको कर्जा छोरीको विवाहमा खर्च भएको र केरा खेतीको निमित्त लिएको कर्जा घर निर्माणमा प्रयोग भएको जस्तो उदाहरण यत्रतत्र देखिन्छन्। यो प्रयोजनका लागि लिएको र के प्रयोजनका लागि लिएको, केमा खर्च भयो भनेर कर्जा प्रवाह भइसकेपछि पर्याप्त निगरानी नहुँदा स्वतः कर्जा ग्राहकले समयमा भुक्तानी गर्न सक्दैन र बैंकहरूले लगानी गर्नु पूर्व व्यक्ति वा संस्थाले तिर्न सक्ने क्षमता प्रक्षेपण गरेका हुन्छन्। तर कर्जा नै दुरुपयोग भएमा उनीहरूले तिर्न सक्ने क्षमता स्वतः फितलो हुन्छ र कर्जा बिग्रन थालेर खराब कर्जामा रूपान्तरण हुन्छ। कर्जाको स्वास्थ्य प्राकृतिक प्रकोप, महामारी, विश्व अर्थतन्त्रको मन्दी र विप्रेषण लगायतका बाह्य पक्षमा पनि निर्भर रहन्छ। अहिलेको विश्वको अर्थतन्त्र बजारमा कुनै उत्साह छैन। फेडरल रिजर्भले ब्याज घटाइरहेको छ, डलरको मूल्य बढ्दो क्रममा रहेको छ, सुनको मूल्यले अर्को उचाइ लिइरहेको छ। कतै न कतै कतैबाट यसको असर नेपालमा पनि देखिएको छ। वातावरणीय पक्षले स्वतः कर्जाको गुणस्तर अप्ठ्यारो पारेकै छ। कर्जा असुलीका लागि अपनाउनु पर्ने लामो अदालती प्रक्रिया र चुनौतीका कारण बैंकहरूको खराब कर्जा बैंकको वासलातमा रहिरहन्छ। यसले समग्र खराब कर्जाको अवधि लम्ब्याई सम्पत्तिको गुणस्तर समेत बिगार्छ र जोखिम विभाजन गर्न नसक्नु लिलामी बैंकहरूको अर्को चुनौती रहेको छ, जसले गर्दा खराब कर्जाको अनुपात झन बढेको देखिन्छ। बढ्दो खराब कर्जाको प्रवृत्तिले बैंकहरूको पुँजी पर्याप्तताको स्तरलाई तलतिर झार्ने दबाब दिन्छ र जसले भविष्यमा वित्तीय सहनशीलता ग्रहण गर्ने क्षमता घटाउँछ र कर्जा प्रवाह क्षमतामा समेत बाधा पुर्याउँछ। खराब कर्जा बढ्दै गर्दा बैंकहरूले आफ्नो प्रशासनिक खर्च न्यूनीकरण गर्नुपर्ने दबाब हुन्छ। सबैको चासो रहने नाफामा मात्र प्रत्यक्ष असर गर्छ पार्छ र केन्द्रीय बैंकले निगरानी गरिरहँदा आम सर्वसाधारणको पैसा सहजै डुब्ने डर त नरहला, तर ऋण लिएरै नतिर्ने नियत हुन थाल्यो भने निक्षेप भुक्तानी समयमा नहुने डर चाहिँ रहिरहन्छ। यसले आम जनतामा बैङ्कप्रतिको विश्वास घटेर बैङ्क तथा वित्तीय संस्थाप्रति वितृष्णा सिर्जना हुन सक्छ। खराब कर्जा बढ्दै गएमा भोलिका दिनमा केन्द्रीय बैङ्कले अझ कसिलो नीति ल्याउनु पर्ने हुन्छ, जसले कर्जा प्रवाह झन कठिन बनाइदिन सक्छ। खराब कर्जाले लगानी गर्ने वातावरण बिग्रिने, अर्थतन्त्रलाई सुस्त बनाउने, बेरोजगारी बढाउने र समग्र उत्पादकत्व प्रभाव पार्ने सम्भावना पनि रहन्छ। कर्जा लिने ग्राहकहरूलाई यस प्रकारको खराब कर्जाले आफ्नो धितो गुमाउनु पर्ने, आफ्नो कर्जाको रेटिङ घट्ने लगायतका समस्या पनि आइपर्न सक्छन्। यस प्रकारको खराब कर्जाले स्थान पाइरहनु समग्र अर्थतन्त्रका लागि पक्कै राम्रो होइन। यसले सुधार्न संरचनागत व्यवस्था नै सुधार्न आवश्यक छ। कर्जा प्रवाहलाई सहजीकरण गर्न र असुली व्यवस्थालाई कसिलो बनाउनेतर्फ महत्त्वपूर्ण योगदान पुर्याउनुपर्छ। पारदर्शी वित्तीय व्यवस्था र कानुनी प्रावधान बनाई कर्जा प्रणालीलाई थप सशक्त बनाउनु पर्दछ र खराब कर्जा बढ्दै गएमा जनविश्वास समेत गुम्ने खतरा हुने भएकोले यस विषयलाई थप सजगताका साथ महत्त्व दिनुपर्छ।